नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कांग्रेस महासमिति बैठक सुरु, चारवटा प्रतिवेदन तयार, सहमतिपछि मात्र महामन्त्री थापाको प्रतिवेदन पेश हुने। थापाको प्रतिवेदनमा सभापति देउवाद्वारा असन्तुष्टि। जीबी राई र रवि लामिछाने जोडिएको सूर्यदर्शन सहकारी प्रकरणमा सीआईबीको टोलीले पोखरा पुगेर सुरु गर्यो अनुसन्धान। अनुसन्धानका लागि इन्सपेक्टर सहित 2 जना परिचालन। विश्वविद्यालयको उपकुलपति नियुक्तिमा प्रधानमन्त्रीको नियत खराब रहेको कांग्रेस महामन्त्री गगन थापाको आरोप। महासमिति बैठक क्रोनी क्यापिटलिजमका विरुद्ध उभिन सक्नुपर्ने उपसभापति गुरुङको भनाई। पपुवा न्युगिनीको पहाडी इलाकामा भएको जातीय भिडन्तमा कम्तीमा 64 जनाको मृत्यु। एङ्गामा अहिलेसम्मकै ठूलो सामूहिक हिंसा रहेको कान्स्टेबुलीका कार्यवाहक सुपरिन्टेन्डेन्टको बयान। र आइसिसी विश्वकप लिग 2 प्रतियोगिताको तेस्रो खेलमा नामिबियामाथि नेदरल्यान्ड्स 7 विकेटले विजयी। नामिबियाको पराजयसँगै जारी लिगको अङ्कतालिकामा नेपाल शीर्ष स्थानमा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको महासमिति बैठक ललितपुरको गोदावरीमा सुरु भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले महासमिति बैठक औपचारिक रूपमा सोमबार उद्घाटन गरे। आज उद्घाटन सत्र मात्र भएको र भोलि मंगलबारबाट छलफल हुने पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताएका छन्। महासमिति बैठकमा प्रतिवेदनहरू भोलि मंगलबार बिहान मात्रै पेश गरिने कार्यक्रम रहेको छ। उनका अनुसार बिहान 9 बजेदेखि बन्द सत्र सुरु हुनेछ। उक्त बन्द सत्रमा चारवटा प्रस्ताव पेश हुने मुख्य सचिव पौडेलले उद्घाटन सत्रमा जानकारी गराए। कांग्रेसको महासमिति बैठकका लागि औपचारिक रूपमा 5 प्रतिवेदन निर्माण भएका छन्। अनौपचारिक रूपमा पूरक प्रस्तावको रूपमा 22 केन्द्रीय सदस्य र नयनसिंह महरले एक्लै प्रतिवेदन बुझाएका छन्। तर यी दुई प्रस्ताव भने औपचारिक होइनन्। 5वटा प्रस्ताव महासमिति बैठकमा पेश हुने भनिए पनि मंगलबार 4वटा पेश हुने तय भएको छ। महासमिति बैठकका लागि उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक, अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक र अर्थमन्त्री समेत रहेका डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रको वर्तमान अवस्था र चुनौतीबारे प्रतिवेदन पेश गर्ने जिम्मेवारी पाएका थिए। त्यस्तै लेखा समिति श्याम घिमिरेले लेखा प्रतिवेदन पेश गर्ने जिम्मेवारी पाएका थिए। उनीहरूले आफ्नो जिम्मेवारी अनुसार प्रतिवेदन तयार गरेर सभापति शेरबहादुर देउवालाई बुझाएका छन्। तर महामन्त्री गगन कुमार थापाको सांगठनिक प्रतिवेदनमा पार्टी सभापति शेरबहादुर देउवाले असन्तुष्टि जनाएका छन्। उक्त प्रतिवेदनमा सहमति जुटाउन आइतबार र सोमबार सभापति र महामन्त्रीले छलफल गरेका थिए, तर उनीहरूका बीचमा साझा धारणा बन्न सकेको छैन। बिहान बसेको बैठकमा पनि सहमति नभएपछि उद्घाटन सत्रपछि पुनः बैठक बस्ने अनि सहमति खोजेर प्रतिवेदन तयार गर्ने भनिएको थियो। उद्घाटन सत्रपछि महासमिति बैठक स्थल गोदावरीमै बस्ने अनि साझा धारणा तयार गर्ने भनिएको थियो। तर त्यहाँ बैठक नबसेपछि कांग्रेस सभापति शेरबहादुर देउवाले उक्त विषयमा छलफल गर्नका लागि पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूलाई छलफलमा बोलाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले महासमिति बैठकमा पेश गर्न लागेको सांगठनिक प्रस्तावमा उल्लेखित भविष्यमा गठबन्धन नगर्ने प्रस्तावप्रति आपत्ति जनाएका देउवाले बैठकको उद्घाटन समारोहबाटै कटाक्ष गरेका छन्। भविष्यमा राजनीतिक गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा तत्कालीन परिस्थितिमा निर्भर हुने भएको हुँदा पार्टीले तत्कालीन परिस्थिति अनुसारको गठबन्धनको औचित्य, सान्दर्भिकता लगायतका विषयमा ठोस मूल्याङ्कन र छलफल गरी त्यसै बेलामा उचित निर्णय लिन सक्नेछ, देउवाले भने। थापाको प्रतिवेदनमा भविष्यमा गठबन्धन नगर्ने प्रस्ताव राखिएपछि त्यसलाई परिमार्जन गर्नका लागि देउवाले थापासँग छलफल गर्दै आएका छन्। दुवै पक्ष आआफ्नै अडानमा कायमै रहँदा थापाको प्रतिवेदनले अन्तिम रूप पाइसकेको छैन। थापा आफ्नो प्रस्तावमा सो विषय राखी छाड्ने अडानमा छन्। सोमबार महासमिति बैठक सुरु भइसकेको छ। थापाको प्रस्ताव पेश हुनु अगावै देउवाले थापाको नाम र उनको प्रस्तावको चर्चै नगरी पार्टी सभापतिको धारणा प्रस्तुत गरेका हुन्। देउवाले वर्तमान गठबन्धन आफूहरूकै अग्रसरतामा गठन भएको स्मरण गरे। संविधानको रक्षाका लागि गठबन्धन बनेको भन्दै उनले निर्वाचन पूर्वको गठबन्धन र वर्तमान सरकार त्यसकै निरन्तरता भएको प्रश्न पारे। उनले वर्तमान गठबन्धन आफूहरू सबैको अग्रसरतामा संविधान रक्षा गर्ने उद्देश्यले गठबन्धन भएकाले त्यसको निरन्तरता आफूहरू सबैको राजनीतिक जिम्मेवारी हुने गएको बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पोखरा पुगेर जीबी राई र रवि लामिछाने जोडिएको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको अनुसन्धान अघि बढाएको छ।
ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक समेत रहेका जेबी र पूर्व उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा प्रतिनिधि सभाका सदस्य रवि लामिछाने जोडिएको सहकारीको फाइलमाथि सीआईबीले अनुसन्धान अघि बढाएको हो। सीआईबीको आर्थिक अपराध हेर्ने पिलरमा कार्यरत रहेर सहकारीकै अनुसन्धान गर्दै आएका इन्सपेक्टर सहित दुईजनालाई पोखरा पठाएर अनुसन्धान अघि बढाएको सीआईबी स्रोतले नेपाल लाइभलाई जानकारी दिएको छ। विभिन्न टेक्निकल पाटोबारे अनुसन्धानका लागि सहयोग गर्नुपर्ने भनेर माग भएपछि इन्सपेक्टरको कमान्डमा दुईजना पठाएका हौँ, सीआईबी स्रोतले भन्यो। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशीको शङ्खमूल स्थित घरमा माघ 24 गते छापा मारेर बरामद भएको चारवटा सर्भरमाथि गहन अनुसन्धान गर्नुपर्ने देखिएपछि सीआईबीको टोली पठाएको स्रोतले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा जिल्ला प्रहरी परिसर काठमाडौँले छापा मारेर चारवटा सर्भर बरामद गरेको थियो। उक्त सर्भरमा सहकारीको सम्पूर्ण कारोबार भेटिएको छ। पूर्व डीआईजी जोशीको शङ्खमूल स्थित घरमा नेचर हब इन्टरनेसनल प्रालीको अफिसबाट प्रहरीले चारवटा सर्भर डिस्कमा करिब 10 अर्बको कारोबार भेटिएको प्रहरीले जनाएको छ। बरामद सर्भरहरूमा पोखराको सूर्यदर्शन सहकारीको मात्रै नभएर चितवनको सहारा सहकारी, वीरगञ्जको सानो पाइला ऋण तथा सहकारी, बुटौलको सुप्रिम सहकारीको समेत कारोबारको विवरण देखिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यो प्रकरणमा अहिले सीआईबी र कास्की प्रहरीले संयुक्त रूपमा अनुसन्धान अघि बढाएका छन्। सूर्यदर्शन सहकारीका पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 3 जना र संस्था समेत गरी 18 जना विरुद्ध पूरक जाहेरी समेत दिएका छन्। यो सहकारीमा भएको ठगी प्रकरणका मुख्य योजनाकार मानिएका जीवी राई विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ भने रेड नोटिसका लागि समेत पत्राचार भएको छ। प्रहरीका अनुसार यी सबै सर्भरहरू पहिले सम्बन्धित सहकारीकै कार्यालयमा थिए, तर प्रहरीले सहकारी विरुद्ध अनुसन्धान अघि बढाएपछि बरामद हुने डरले पूर्व डीआईजी जोशीको घरमा लगेर लुकाएका थिए। सहकारीको सम्पूर्ण कारोबार भएको सर्भर नै फाल्दा डिस्पोज गर्दा कर्जा दिएको वा उठाउन बाँकी रकमको कारोबार समेत नष्ट हुने र रकम उठाउन नसकिने भएपछि उक्त सर्भर लुकाइएको खुलेको छ। पोखराको सूर्यदर्शन सहकारीको ठगी प्रकरणका मुख्य नायके जेबीका साझेदार थिए पूर्व डीआईजी जोशी। उनीहरू दुवैको साझेदारमा ग्यालेक्सी 4K television समेत सञ्चालनमा आएको थियो। उनै जोशीको घरमा रहेको नेचर हबको कार्यालयमा सहकारी सम्पूर्ण सूचना भएको सफ्टवेयर लुकाएर राखिएको सूचना प्रहरीले छापा मारेर बरामद गरेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्क्याउने काम गरेको आरोप लगाएका छन्। सोमबार उनले सरकारले केही दिनभित्रै राजनैतिक भागबण्डाको आधारमा नै उपकुलपति नियुक्त गर्ने तयारी गरिरहेको तर खुला प्रतिस्पर्धा भनेर जनतालाई झुक्क्याउने काम गरेको बताएका हुन्। विश्वविद्यालयको नेतृत्व चयनदेखि पठन पाठन लगायत धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले पुनः गल्ती दोहोर्याएको उनको दावी छ। महामन्त्री थापाले उपकुलपति नियुक्ति प्रक्रियामा प्रधानमन्त्रीको नियत नै ठिक नभएको जिकिर गरेका छन्। प्रधानमन्त्री दाहाललाई खुला प्रतिस्पर्धाबाट नै उपकुलपति चयन गरेको छु भन्ने सोचेर सबैले झुक्क्याएको जस्तो लागे पनि आफै झुक्किरहेको थापाको टिप्पणी छ। उनले अहिले खुला प्रतिस्पर्धा भनिए पनि नियत भागबण्डाकै राखिएको दावी गरेका छन्। महामन्त्री थापाले प्रधानमन्त्रीले चाहेको खण्डमा अझै पनि नयाँ प्रक्रिया थालनी गरेर योग्य व्यक्तिलाई उपकुलपति बनाउन सकिने बताए। उनले प्रधानमन्त्रीले अहिले पाएको मौकाको सदुपयोग नगर्नु भनेको आफैमा झुक्किनु रहेको उल्लेख गरे। कानुन मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पार्टीको जारी महासमिति बैठक क्रोनिक क्यापिटलिजम विरुद्ध उभिन सक्नुपर्ने बताएका छन्। महासमिति बैठकको उद्घाटन समारोहमा बोल्दै गुरुङले क्रोनी क्यापिटलिजमका कारणले गर्दाखेरि नेतामा व्यापारी जस्ता देखिए र व्यापारीहरू कतै नेता जस्ता देखिएको बताएका छन्। त्यसै कारण गर्दाखेरि हामीहरू अल्मलिरहेका छौँ। हामीले बहस यस्तो गरी छेड्नु सक्नुपर्दछ कि महासमिति बैठक सम्पन्न गर्दै गर्दा क्रोनी क्यापिटलिजमका विरुद्ध हामी महासमिति बैठक एक ठाउँमा उभिएर एउटा आवाज लिएर अगाडि बढ्न सक्नुपर्छ, उनले भने। गुरुङले क्रोनी क्यापिटलिजमका कारणले आफूले खोजेको जस्तो आर्थिक सुशासन कायम गर्न नसकेको बताएका छन्। आर्थिक सुशासन कायम गर्न नसक्नु भनेको भ्रष्टाचार नै हो। उनले भने, जबसम्म भ्रष्टाचार रहन्छ तबसम्म विपन्नलाई सम्पन्न बनाउन सकिँदैन, भुइँ मान्छेलाई माथि उठाउन सकिँदैन, झुपडीमा बसेकालाई महलमा परिवर्तित गर्न सकिँदैन र फेदमा बसेकालाई टुप्पोमा पुर्याउन सकिँदैन। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य समाचार। एकैपल्ट चिकित्सकको संख्या बढाउन मेडिकल कलेजहरूमा 65% विद्यार्थी थप गर्ने दक्षिण कोरिया सरकारको योजनामा प्रशिक्षार्थी चिकित्सकहरूले विरोध जनाएका छन्। सन् 2025 देखि कम्तीमा 65%ले चिकित्सामा भर्ना दर बढाउने योजनाको विरोध गर्दै प्रशिक्षार्थी चिकित्सकले सामूहिक राजीनामा समेत दिएका छन्। हालसम्म 700 भन्दा बढी प्रशिक्षार्थी चिकित्सकले राजीनामा दिइसकेको सरकारले जनाएको छ।
दक्षिण कोरिया सरकारले भने उनीहरूलाई सोमबार काममा फर्कन आदेश दिएको छ। दक्षिण कोरियाले विकसित देशहरूमध्ये सबैभन्दा कम चिकित्सक र जनसङ्ख्याको अनुपात रहेको बताएको छ र सरकारले डाक्टरहरूको सङ्ख्या बढाउन कडा प्रयास गरिरहेको छ। तर चिकित्सकहरूले मेडिकल कलेजमा भर्ना दर बढाउने सरकारको नयाँ योजनाको चर्को विरोध गर्दै यसले सेवा प्रवाहको गुणस्तरमा असर पार्ने दावी गरेका छन्। आलोचकहरूका अनुसार चिकित्सकहरू मुख्यतया सुधारले उनीहरूको तलब र सामाजिक स्थितिलाई खस्कन सक्ने चिन्तामा छन्। सोमबार सरकारले कानुनी कारबाहीको चेतावनी दिए पनि सयौं प्रशिक्षार्थी चिकित्सकहरूले राजीनामा दिएका थिए र मंगलबारदेखि काम बन्द गर्ने चेतावनी दिएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पपुवा न्युगिनीको उच्च पहाडी क्षेत्रमा भएको जातीय द्वन्द्वमा परी कम्तीमा 64 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले सोमबार जानकारी दिएका छन्। पपुवा न्युगिनीको स्थानीय पत्रिका पोस्ट कुरियरका अनुसार एङ्गा प्रान्तको बापेनामान्डाको प्रहरीले आइतबार बिहानदेखि सुरु भएको भिडन्तपछि सडक किनार, घाँसे मैदान र पहाडबाट 64 जनाको शव फेला परेको पुष्टि गरेको छ। सुरक्षाकर्मीले झाडीमा अझै केही शव रहेको बताएका छन्। यसअघि अस्ट्रेलियाली समाचार संस्था एबीसी न्युजले आदिवासी समुदाय बीचको भिडन्तमा कम्तीमा 53 जनाको मृत्यु भएको र झाडीमा अझै धेरै मानिसको मृत शरीर रहेको हुन सक्ने बताएको थियो। रोयल पपुवा न्युगिनी कान्स्टेबुलरीका कार्यवाहक सुपरिन्टेन्डेन्ट जर्ज काकासले भने, मैले एगाङ्गामा देखेको यो अहिलेसम्मकै सबैभन्दा ठूलो सामूहिक हिंसा हो। एबीसी न्युजका अनुसार सन् 2023मा 60 जनाभन्दा बढीको ज्यान लिने आदिवासी समुदायको लडाईँ यही जनजातिसँग सम्बन्धित रहेको बुझिएको छ। बढ्दो जनजातीय द्वन्द्व नियन्त्रणका लागि एङ्गा प्रान्तमा सन् 2022मा केही महिनाका लागि लकडाउन गरिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत तेस्रो खेलमा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले पराजित गरेको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा नामिबियाले पहिले ब्याटिङ गर्दै 124 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रेको नेदरल्यान्ड्सले 27.2 ओभरमा 3 विकेट गुमाएर उक्त लक्ष्य भेटाएको हो। नेदरल्यान्ड्सका लागि ओपनर माइकल लेभिटले सर्वाधिक 57 रनको योगदान दिए। उनले 81 बलमा 8 चौका र 2 छक्का प्रहार गरे। यस्तै म्याक्स ओडाउटले 28 रनको योगदान दिए। उनले 2 चौका र 2 छक्का हिर्काए। बास डी लिडले 21 रन बनाए। यसअघि आर्यन दत्तले घातक बलिङ गर्दै 6 विकेट लिएपछि नामिबिया 35.1 ओभरमा 123 रन बनाउँदै अल आउट हुन पुगेको थियो। दत्तले 9 ओभर बलिङ गर्दै जम्मा 34 रन खर्चेर 6 विकेट लिएका थिए। नामिबियाका लागि जोनाथन स्मिथले सर्वाधिक 26 रनको योगदान दिए। उनले 1 चौका र 2 छक्का हिर्काए। त्यस्तै रुबेन ट्रम्पल्यानले 39 बलमा 20 रन बनाए। उनले 1 छक्का प्रहार गरे। विकेटकिपर जेन ग्रिनले 19 रन बनाउँदा निकोलास डेभिन र कप्तान जेरहार्ड इरास्मसले 13-13 रनको योगदान दिए। नेदरल्यान्ड्सका लागि कायल क्लेनले 2 तथा म्याक्स ओडाउड र रोलोफ भान डर भर्वेले 1-1 विकेट लिए। त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। आजको खेलपछि तिनै टोलीले 2-2 अङ्क बटुलेका छन्। नेट रन रेटको आधारमा नेपाल पहिलो, नामिबिया दोस्रो र नेदरल्यान्ड्स तेस्रो स्थानमा रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। काङ्ग्रेस महासमिति बैठक सुरु, 4वटा प्रतिवेदन तयार, सहमतिपछि मात्र महामन्त्री थापाको प्रतिवेदन पेश हुने। थापाको प्रतिवेदनमा सभापति देउवाद्वारा असन्तुष्टि। जीबी राई र रवि लामिछाने जोडिएको सूर्यदर्शन सहकारी प्रकरणमा सीआईबीको टोलीले पोखरा पुगेर सुरु गर्यो अनुसन्धान। अनुसन्धानका लागि इन्सपेक्टर सहित 2 जना परिचालन। विश्वविद्यालयको उपकुलपति नियुक्तिमा प्रधानमन्त्रीको नियत खराब रहेको काङ्ग्रेस महामन्त्री गगन थापाको आरोप। महासमिति बैठक क्रोनी क्यापिटलिजमका विरुद्ध उभिन सक्नुपर्ने उपसभापति गुरुङको भनाई। पपुवा न्युगिनीको पहाडी इलाकामा भएको जातीय भिडन्तमा कम्तीमा 64 जनाको मृत्यु। एङ्गामा अहिलेसम्मकै ठूलो सामूहिक हिंसा रहेको कान्स्टेबुलीका कार्यवाहक सुपरिन्टेन्डेन्टको बयान। र आइसिसी विश्वकप लिग 2 प्रतियोगिताको तेस्रो खेलमा नामिबियामाथि नेदरल्यान्ड्स 7 विकेटले विजयी। नामिबियाको पराजयसँगै जारी लिगको अङ्कतालिकामा नेपाल शीर्ष स्थानमा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।